मिठो।
मिठो मिठो।
अब बोही खाने हो, घाट घट घट पारेर।
आमा जाने हो र जान्न के को जान्छ? के को जान्थिन वा अहिले 5 लाख।
हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अब हामीहरू मकै गोड्न जाँदैछौँ। यो पर देखिराख्नु भएको छ दुईवटा घर, यो पर मकै दुईवटा रहेको छ दोहोरो गोड्नलाई। र पर देख्नुहुन्छ मम्मी र भाइ पर हुनुहुन्छ। मम्मी मकैमा मल हाल्दै हुनुहुन्छ र भाइ र म मकै गोड्ने, दोहोरो मकै दुईवटा मात्रै गरेर रहेको छ। यता माथि अस्ति गोडिसकेको र यता तल देख्न सक्नुहुन्छ, यो तल गोड्न बाँकी नै रहेको छ। र यो खेत भइहाल्यो, बाँझो खेत। र अब हामीहरू त्यतैतिर गएर भिडियो खिच्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु है त साथीहरू। र यो चाहिँ बाँझो यसरी राख्नुको कारण चाहिँ यहाँ चाहिँ गोरु गाई बस्तुहरू चर्छन् र दिउँसो यसरी यो बाँझो खेतमा गाई बस्तुहरू चराउने गरिन्छ। र यो चाहिँ काँडा रहेको छ, काँडे झार, जसलाई हामीहरूको लोकल भाषामा सुँगुरे काँडा भनिन्छ। यो चाहिँ अस्ति गोडिसकेको हो, यो मल हालिवरी गोडिसकेको मकै रहेको छ। अहिले चाहिँ यति दुईवटा मात्रै रहेको छ गोड्नको लागि, यही दुईवटा मात्रै बाँकी रहेको छ गोड्नको लागि। यो चाहिँ धेरै खडेरी भएको कारणले यो चाहिँ अलिक ढिलो गरेर आउनलाई, उम्रिनलाई, मकै उम्रिनलाई, अनि यो अलिक ढिलो नै भयो गोड्नलाई। र मम्मी मकैमा मल हाल्नको लागि तयार गर्दै हुन्छ, तयारी। र अब मल हाल्नुहुन्छ मम्मी र हामीहरू गोड्छौँ। गोडौँ होइन त, अब
गोडौँ गोडौँ,
गोड्न त गोड्ने हो, तर अल्छी पो लाग्यो। अल्छी लागेर पनि भएन होइन,
अल्छी लागेर काम गरिन्छ त
काम त गरिँदैन,
किसान भएपछि।
अल्छी नलाग्दै हो काम गर्नुपर्ने। र यो देख्न सक्नुहुन्छ, यो चाहिँ सिमीको बोट रहेको छ। यो पछि यो सिमीको बोट यो मकैमा जान्छ अनि सिमी फल्छ लहरा मकैमा गएपछि त्यसलाई टिपेर राखिन्छ। सुकेपछि अलिक हरियोमा तरकारी पनि खाने गरिन्छ, सब्जीको रूपमा खाने गरिन्छ। र अब यो सुत्ला च्याप्न कति लाग्छ मम्मी यसमा? एक महिनामा त च्याप्छ होला होइन?
एक महिना
सुत्ला च्यापेपछि अनि त्यहाँदेखि एक दुई दिनमा हरियो खाने बेला हुन्छ, हरियो मकै। यो चाहिँ मकैको पात हो। रपतिको माछीले कलिलो सिमालीको।
गोडेको छैन।
यो दुईटा बाँकी छ गोड्नलाई, तल्लो र माथिल्लो होइन। अस्ति एक ओहोरो पनि त तपाईँ र मैले गोड्यो भने एक महिना अगाडि, भाइहरू आउनुभन्दा अगाडि, काठमाडौँदेखि भाइ बहिनी आउनुभन्दा अलिक अगाडि गोडेको यो एक ओहोरो मकै। र अब अहिले दोहोरो गोड्ने बेला भयो। एक घन्टामा त सकिन्छ होला नि त, सकिनु पर्ने हो होइन। नसके पनि भोलि गोडौँ होला,
सकिन्छ।
केही छैन। र यता माथि चाहिँ अस्ति गोडिसकेको। र यो माथि मन्दिरको वाल रहेको छ, यहाँ माथि धारो रहेको छ, मूलको धारो। पहिला चाहिँ त्यो धारो माथि रहेको थियो, यो ट्रस्टभन्दा देखिराख्नु भएको छ, यहाँभन्दा माथितिर रहेको थियो। मैले थाहा पाउँदा चाहिँ काठको धारो थियो, अलिक पछाडि फलामको धारो लागेको थियो र त्यो धारो अहिले तल सारेको, मन्दिर बनाउने भएको कारणले गर्दा। र यहाँदेखि देखिने भ्यू चाहिँ यस्तै रहेको छ हाम्रो। तल्लो हाम्रो घर हो।
हामीहरू। अब यसलाई यसरी छोप्नुपर्छ, धेर गोड्नै हुँदैन नि होइन, ट्याक ट्याक छोप्ने हो जाने हो, अलिअलि छोप्ने हो,
अलिअलि त लाउनुपर्छ नि, के गर्छ हौ, होइन त उकेर त हो नि, अनि र पनि अलिक त राम्रै पारेर लाउनु पऱ्यो नि, के भयो जङ्गल।
उकेर लाउनु मात्रै त हो नि। अब यसलाई एकछिन गोड्ने,
मलाई
अलिक ठुलो, हाम्रो ठुलाको दाला कता गयो त? गीत पनि गाउँदै गोड्नु हौ भने पो छिटो
गीत गाएन लुगा त गीत उता पल्लो बोटको सिमीलाई पर्दैन उकेर लाउनु।
पर्दैन, लगाइदिन्छु है।
त्यो मल चाहिँ त्यसैमा हाल्नुपर्छ, अर्कोमा होइन। त्यसको मल फेरि हेर्न कहाँ मल चाहिँ किन खोतलेको, झार चाहिँ उखेलिदिनुपर्छ कि त्यत्तिकै छोडिदिँदा हुन्छ कि
किन त्यस्तो चाहिँ?
सिमीलाई पर्दैन हो।
मलाई त अलिअलि गोड्न मात्रै आउँछ। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि भन्न अनि के गीत गाउनु है? असार छैन,
त्यही गीत गा
असार होइन नि त
लाग्नु लाग्नु आँट्यो जेठो सार।
के लाग्न लाग्दै गर्छु, लागिहालेको छैन।
अरे त गएको हो।
मल चाहिँ छोप्नुपर्छ यो, मल चाहिँ छोपौँ है। यो सेतो सेतो मल कुनैमा हालेको छ कुनैमा छैन।
ल
ल्या खास चाहिँ मकै भाँचिदियो है यसले, दुई जुत्तो मकै भाँचो, दुई जुत्तो।
भाँचेको चाहिँ निकाल, झुत्तो निकाल है, झुत्तो भाँचेको चाहिँ
यति भए पनि पछि खान हुन्छ नि होइन।
किन हुँदैन?
त्यो एकजनालाई खाजा भाँचो कान्छाले।
हजार थियो खोइ मकै खोइ यता ल्याउ न।
यहाँ भित्तामा छ। यता यो त कति साह्रो फुलेछ हौ यो प्याज त।
प्याज फुले पनि राम्रो दाना लागेको रहेछ,
फुलेको राम्रो कि नफुलेको राम्रो
नफुलेको राम्रो तर दाना लागेको छ।
हौ केटा?
हाई
के छ हौ राजा? ल है ल,
यति दुईटा मात्रै हो अब।
यति दुईटा नि। यो त एक मिनटमा सुवा
अलि सोझो बनाऊ ल, सोझो बनाऊ न। आमै ढलेको ढलै पारेछन्, ल भएन है हौ।
हावाले भन्दा धेर ढालेछ।
होइन नि, उकेर लाएर सोझो बनाउनु पर्छ नि यसरी। उकेरै लागेको छैन खोइ कोदालो, कोदालो लिनु कोदालो।
उकेर लाउनुपर्छ है,
अनि छैन लागेकै, अनि अलिअलि त लाउनु पर्यो नि त हो।
उकेर लाएन भने काम दिँदैन।
सिधा बनाएर उकेर लाउनु
मैले त राम्रै लगाएको छु नि।
को नि त झन् सिल्ली,
सिल्लीको राजा
सिल्लीको भकारी त आउँछ।
होइन, म त सिल्ली त छुइनँ। काम गर्न थालेपछि त म त जोरदार तरिकाले गर्ने हो।
को नि है को नि जोरदार हेर्दा भइहाल्छ। त्यहाँ म हेर्न आउँदैछु।
त्यहाँ मेलो हेर्नु न घाँस।
मेलो हेरौँ तल, भाइको यहाँ छ, दाजुको त्यहाँ छ, कस्तो मेलो गर्दैछ।
उसले उकेर नलाए अनि जसुकै फाट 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 हिँडेपछि अनि हुन्छ त।
उकेर लगाएको पनि हेरौँ न, उकेर लगाएको पनि हेरौँ न त।
अब यो तल्लो घर पनि गोड्ने होला नि।
गोड्ने नि अनि
यो स्याट्ट यहाँदेखि
गोड्ने गोड्ने गोड्ने
त्यतिकै
ट्याक्क
गोड्ने हजुर गोड्ने।
उकेर नलाई,
उकेर नलाई चाहिँ के गर्छौ, उकेर नलाई अरे।
उकेर नलाई गोड्ने हो नि।
मकै पनि के साह्रो नफस्टाएका हो कि जस्ताको तस्तै छन्। त्यहाँ त राम्रै पो देखिएको छ, यहाँ त छैन, झन् साना भएका छन्।
यसको मेलो हेर्न कत्रो
अनि अनि अलिअलि मल लाएर यसो छोपिदिउँ भनेर यिनीहरूलाई लिएर आएको कि कतै लागिरहेछन् यति यति, कतै छैन। फोटो मात्रै खिच्छन् खै,
फोटो फेसबुक भर्नु परेन नि,
फोटो मात्रै खिच्छन् है यिनीहरू त।
फेसबुक भर्नु पर्यो नि।
पैसा फुसा भर्ने भन्छन्।
आइतबार सोमबार होला हौ।
होइन
आमा जाने हो र जान्न के को जान्थिनँ वा अहिले 5 लाखले मार्छन्, बाँधेर राख्छन्
के को जान्छ? यहाँ आफ्नै छ, यहाँ कति छ काम यहाँ।
अनि त्यही त, अब वैशाख सकियो, जेठ असार भइगयो।
असार लाग्यो।
असिला हान्नुपर्छ है पदम।
वैशाख सकेको जेठ असार भइगयो अरे।
अचिला कहाँ, यहाँ कि उता ससुरालीमा?
एक महिना त यतिकै गयो।
सुभाष, ससुरालीमा अचिला कि यता
कहाँ ससुराली?
पाटो?
आलेमा।
उता त कहाँ हुँदैन।
आलेमा यसको के को यसको तिनवटा छ दाजुहरू नि।
गराइ तिनवटा छ अनि के को दाजु भन्छ हौ।
होइन, यसले पनि खेती गरेको छ सुभाषले।
छ नि
कहाँ?
छैन।
तल डाँडामा उता गरेको थियो नि पहिले गाँजा खेती।
ए, यसको खेती त्यस्तै हो।
लास्टमा फुर्बेले गरेको थिएँ, हाँसीले गरेको
सबै मासिदियो त।
होइन, ऊ त्यहाँ पर घरकामा त गर्थ्यो, अलिकति त धान रोप्थ्यो।
छोडेको नि हाम्रो आमाले छोड्यो।
आमाले छोडेपछि छोडिगयो।
सम्धिलाई माग्ने जानु भने सम्धि हौ दिनु हौ, मैले पहिले गरेको हो भन्दै जा।
ए
हो यता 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 आऊ।
हिजो त्यहाँ सम्धिले पनि के मकै गर्नुभएको दिदी भन्छ।
फुर्बालाई फुर्बालाई फुर्बालाई
कहाँ?
पर खड्काको बोलेको थियो कि है।
ए अँ,
बाबालाई
हुँदै।
खड्काको कहाँ नि?
बसिस् न।
ओ कहाँ गएको त अनि?
लो मोही खन्याउ त, मोही खन्याउ, मोही घटघट खाउँ। अब मोही खाने हो घाट घट घट पारेर, अनि त्यहाँदेखि भिडियोको इन्डिङ गर्ने हो मोही खाएर, होइन त?
लु हिँड्ने, लु हिँड्ने,
लु यहाँ खन्याउ न, यहाँ राखेर मोही खाने सानो भयो नि भाँडो।
खानु पिन अनि ल।
अब मोही खाइन्छ, अब मोही खाइन्छ।
एक गिलासले हुन्छ सानो बाबाई? खा त, फेरि थपिदिन्छु, खान।
घाममा त मिठै हुन्छ नि।
मिठो
मिठो मिठो मिठो मिठो ए मिठो माल मिठो।
मिठो मिठो, गर्मीमा मिठै त हुन्छ।
दहीको भन्दा मोहीको तिर्सना।
मोहीको तिर्सना बेग्लै, दुधको तिर्सना झन् बेग्लै, कुराउनीको तिर्सना झन् बेग्लै। कुराउनी चाहिँ खानुपर्ने यो गर्मीमा नि,
चुराउने भन्दा मोही नै ठिक हो।
पुऱ्याउनु चाहिँ साह्रो
मोही त्यो दुध खान छक्यो सबैभन्दा मोही मिठो।
कुराउनी घोटेर यत्रो यत्रो डल्ला बनाएर, यत्रो यत्रो डल्ला बनाएर
डल्लै डल्लै डल्ला। अब गाई चाहिँ थाकेपछि सबै दर्शन जता सबै आएछन् त, दर्खन जता सबै पिँडालु यिनीहरू खान्छन् नि।
ओइ मामा, आइज न आलु खान, आइज आलु खान एक दुईवटा आइज।
पेडालु खानु न।
पिँडालु खानु, आलु खाने, पिँडालु खाने, सुटुनु खाने।
अब खाजा खाने, अनि त्यहाँदेखि अब पानी पर्न लाग्यो, अनि त्यहाँदेखि चिया खाने, अनि त्यहाँदेखि घपलक्क गएर सुत्ने,
चिया खाएर घपलक्क।
अनि त सुते नि, यही बेला नसुती त भएकै छैन।
सुत सुत।
अनि सुत्ने हो। अब अनि भ्लगको इन्डिङ पनि हुन आँट्यो होइन साथीहरू। भिलेज लाइफस्टाइल यस्तै हो।
ल ल ल ल ल।
तपाईँहरू गाउँको जिन्दगी भनेर युट्युबमा सर्च गर्नुहोला, तपाईँहरूले मेरो च्यानल पाउन सक्नुहुन्छ।
आलु आलु आलुदम चाना।
अर्थात् तपाईँहरूले @मेरोब्लग134 गरेर पनि तपाईँहरू सर्च गर्न सक्नुहुन्छ र मेरो च्यानल पाउन सक्नुहुन्छ।
यस्तो सानो सानो भए पनि माइन्ड नगरिदिनु होला, सानो सानो भए पनि माइन्ड नगरिदिनु होला, नगरिदिनु होला।
सानो सानो भए पनि माइन्ड नगरिदिनु होला तपाईँहरू। ठुलो ठुलो आलु चाहिँ छैन, सानो सानो छ हामीहरूकोमा आलु।
यसो काम गराइ पनि त्यस्तै त्यस्तै छ।
काम गरे पनि थोरै थोरै सानो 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 थोरै थोरै छ, काम गराए पनि आलु खुवाइ पनि थोरै थोरै छ।
आलु चाना।
त्यस्तै त्यस्तै छ।
अब साथीहरू आजको लागि छुटौँ होला, अर्कोचोटि फेरि भेट हुनेछ हाम्रो मेरो यस च्यानलमा।
आइज है नानी, ल आइज, आलु खा, आइज।
त्यतिखेरसम्मको लागि तपाईँहरूलाई पनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब अर्कोचोटि हामीहरू मिल्नेछौँ। छुटौँ है त।
हवस्।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।